मोटे भाइले तपाईँले नचिने मात्र होइन, हाम्रो लाइभमा बस्ने भाइहरू छ नि मोटे
हजुर।
खासमा विनोद भाइ नभएको भए म यहाँ नआइपुग्थेँ कि बिचरा मलेसियामा भए पनि उसले गर्दा धेरै कुराहरू अगाडि बढेको म।
भाइहरू, उहाँले चिन्छ, अरू बहिनीहरूले चिन्छ। तपाईँहरूले तपाईँसँग अस्ति एकचोटि भेट त भएको यहाँ।
विनोद भाइ भने चाहिँ को हुनुहुन्छ?
त्यही खालि कार्ड मात्रै
विनोद नेपाली हो,
ए
ए
सिन्धुपाल्चोक,
विनोद, म यहाँ कुरा गरेको
ए सिम्पाज।
सिन्धुपाल्चोकको।
वहीँ कि यहीँ हुनुहुन्छ?
तर ऊ नभएको भएदेखि म नेपाल फर्किनु नसक्थेँ। उसले नै गर्दाखेरि हरेक कुराहरूमा मैले मेरो भाइ बहिनीहरू पनि भनेको, दाइलाई पनि भने, सबै दाइहरूले पनि गरेको नगरेको होइन, मेरो भाइ बहिनीहरूले पनि नगरेको होइन, गरेको हो, तर ठाउँमा पुग्न नसकेको।
तपाईँलाई म बुझाइदिन्छु।
अब तपाईँ फाइनल नेपाल आइपुगेको छ, तपाईँको सुख दुःखको कुराहरू त छँदैछ होइन। जसो तसो तपाईँ हाम्रो संस्थामा जोड्नु भइसकेपछि करिब करिब त्यस्तै 3 हप्ता 4 हप्तामा तपाईँ फाइनल नेपाल आइपुगेको छ, यही खुसी कुरा हो। तपाईँको हाम्रो पीडितहरू मध्येमा तपाईँ एकदमै भनौँ न त्यसलाई के भनिन्छ, कुन भाषा भनिन्छ होइन, एकदमै बोल आवाज निकाल्यो भने अरूले सुन्ने, गाली गलौज गर्ने, उहाँलाई यातना दिने, त्यही भएर एकदमै के त्यसलाई के भन्छ भित्री आत्माले के जस्तै म यस्तो भइरहेको छु उस्तो भइरहेको छु धेरै भोइसहरू आउने गर्थे। त्यो गर्दा गर्दै अहिले उहाँ चेलीले पनि यसमा ठुलो हात उहाँले धेरै सहयोग गर्नुभएको छ। अनि यसरी नै अहिले चेली नेपाल उद्धार भएको छ इराक मुलुकबाट। इराक मुलुकमा कोही पनि नपरुन् होइन, उहाँले जति पनि दुःख पाएको छ ती दुःखहरू चाहिँ अरू चेलीहरू पनि परिरहेको छ, उहाँले आँखाले पनि देख्नुभयो होला, उहाँले पनि भोगेर पनि आउनुभयो।
अरू पनि हुनुहुन्छ, थुप्रै हुनुहुन्छ म जस्तै, तर मभन्दा पछि जाने मान्छेहरू त्यति छैन, अगाडि जाने मान्छेहरू हुनुहुन्छ होइन, तर दुई तिनजना चाहिँ छ, त्यस्तो धेरै उ त छैन, त्यति धेरै गएको छैन छन त। तर पनि उनीहरूले पनि दुई वर्ष कटाउनु चाहिँ धेरै गाह्रो हुन्छ क्या त्यो ठाउँमा। अब हामीलाई खासमा उनीहरूले 3000 के हामीलाई $300 मात्रै होइन नि त सेलरी, 450 सेलरी हुन्छ, तर उनीहरूले 150 चाहिँ एजेन्टले खान्छ कि अब अफिसले खान्छ त्यो थाहा भएन, तर भनेको हुन्छ।
तपाईँ
हामीलाई $6000मा भाषा जान्नेलाई चाहिँ $6000मा बेचेको हुन्छ नि, नजान्नेलाई चाहिँ 3-5 हजारमा दिएको हुन्छ, त्यसरी बेचेको हुन्छ उनीहरूले।
ठिक छ ल, अहिले कुरा अहिले सबै आएपछि मलाई।
त्यहाँ अफिसमा आएर अनि फेरि यातना दिन्छ हामीलाई, फर्केर आएर हामीले काम गर्नु सकेन भने पनि टोइलेटमा लगेर, हामी फर्केर आयो भने टोइलेटमा लगेर थुनिदिने, 12 घन्टासम्म कुट्ने गर्छ। हाम्रो एजेन्ट चाहिँ खासमा द्वितीय एजेन्ट नराम्रो मान्छे खासमा त्यति पनि होइन कि उसले चाहिँ यातनाहरू दिनु अफिसमा ल्याइसकेपछि ऊ आफै आएर चाहिँ यो नगर भन्छ, अनि त्यो मात्रै राम्रो हो एजेन्ट।
तपाईँ पहिलोचोटि जाँदाखेरि कति घन्टा बस्नुभयो त वासरुममा?
वासरुममा त्यस्तो 12 घन्टा त परेन होला, पहिलाको पाँच भाइ छोरा थियो पहिलाको घरमा जाँदाखेरि, अनि मलाई त्यस्तै 6-7 घन्टा चाहिँ राख्यो टोइलेटभित्र।
जुन मलाई हजुरले भन्नुभएको थियो नि, मलाई यसरी वासरुममा यति घन्टा थुन्यो भन्नुभएको थियो नि, कति घन्टा थुनेको थियो त्यतिखेर दिदी?
थुनेको त्यो चाहिँ अफिसमा थुनेको
कति घन्टा थुनेको थियो?
त्यो त हेरेन होइन। अब मैले पहिलाको घरबाट चाहिँ 5 भाइ छोरा थियो, अनि त्यसमा चाहिँ अब 5 भाइ छोरा बुढाबुढी मात्रै हुनुहुन्थ्यो, रातभरि सुत्नु त्यो मोबाइल।